समाचार लेखेकै भरमा, तपाईँहरूले समाचार सम्प्रेषण गरेकै भरमा, कसैको अभिव्यक्ति राखेको भरमा कसैलाई पनि जेल चलान गर्न पाइँदैन, कसैलाई पनि जरिवाना गर्न पाइँदैन।
तपाईँले अघि के भन्नुभयो भने संसदबाट कानुन बनाउन अहिले गाह्रो छ, त्यही भएर चाहिँ अध्यादेश मार्फत बनाइयो भन्नुभयो नि। त्यसो भए 275 जनालाई किन पाल्ने जनताले तिरेको ट्याक्सबाट? त्यो 275 जनालाई हटाएर सरकारमा जतिजना छ त्यतिलाई मात्र राख्दा हुँदैन?
अब साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु है, ठीक छ,
अनि अर्को कुरा तपाईँले आश्वासनको कुरा गर्नुभयो। यहाँ नेपालमा चाहिँ घर घरमा ग्यास पुर्याउँछु भन्ने ओलीले बाँडेको आश्वासन के हो? प्रचण्डले चाहिँ दक्षिण एसियाकै सबैभन्दा चाहिँ सम्पन्न राष्ट्र बनाउँछु भनेर आश्वासन दिँदा तपाईँहरूको मुखमा चाहिँ त्यो टेप बाँध्नुपर्छ पर्दैन?
सूचनाको हक प्राप्त गर्ने कुरा त्रासमा, धम्कीमा, डरमा नागरिकले सूचनाको हक प्राप्त गर्ने होइन। स्वतन्त्रतापूर्वक अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता र सूचनाको हक प्राप्ति गर्नको निम्ति नेपाली जनताले 70 वर्षसम्म लडाइँ लडे र प्राप्त गरेको अधिकार हो।
संसद मात्रै चलोस् त देखाइदिउँला, यस्ता खालका अभिव्यक्तिहरू पनि आइरहेको सन्दर्भमा हामी संसदको गतिरोध अन्त्य गर्दासम्म पनि यसलाई अगाडि बढाउँछौँ भनेर अगाडि बढेको छ। जे चिज अध्यादेशबाट आएको छ, अन्तत जाने ठाउँ कहाँ हो भन्दा अन्त जाने ठाउँ भनेको संसदै हो।
यो मिडियासित सम्बन्धित, सामाजिक सञ्जालसित सम्बन्धित यो विधेयक अफिसियल रूपमा, औपचारिक रूपमा पिजन हलमा हिजो प्राप्त गऱ्यौँ। मैले पढेँ, पत्रकार साथीहरू, मैले पढेँ, पढेर बोल्दैछु र मेरो आफ्नो तपाईँहरू बिचमा प्रतिबद्धता के हो भनेदेखि यो विधेयक सरकारले फिर्ता लिएर रिलेखन गरेर अर्को विधेयक ल्याउनुको निम्ति हाम्रो पद्माजी मार्फत म अनुरोध गर्न चाहन्छु।
मैले बोलिसकेँ, मैले भनिसकेँ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आयो भने ठिक छ। सोसल मिडियालाई हामीले प्रभावकारी बनाउनुपर्छ, नियमन गर्नै पर्छ, तर नियन्त्रण गर्न पाइँदैन। अभिव्यक्ति स्वतन्त्रतामाथि यदि कुण्ठित गऱ्यो भने हामी कोही पनि चुप लागेर बस्दैनौँ।
पार्टी विभाजन गर्नको निम्ति अध्यादेश ल्याइँदैछ, निकै चर्चा भएको थियो, एक खालको आशंका पैदा गराउने स्थिति थियो। जुन अध्यादेश सरकारले ल्याएको छ त्यहाँ कुनै राजनीतिक कुरा छैन, पार्टी विभाजनको त छँदै छैन, त्यो बाहेक अरू राजनीतिक इस्युहरू छैन। त्यसैले यो अध्यादेश दलभन्दा माथि छ, राजनीतिभन्दा माथि छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ।
कोही एकजना आमाले, म तपाईँलाई भन्न चाहन्छु, विदेशमा गएको छोरालाई फोन गर्नुभयो वा बुवाले विदेशमा गएको छोरालाई चाहिँ फोन गर्नुभयो, चलाउन जान्नु भएन। कहिलेकाहीँ चाहिँ मिस्टेक बस चाहिँ सेयर हुन्छ चलाउन नजान्दाखेरि। उहाँलाई पनि अन्जानमा चाहिँ चलाउने व्यक्तिहरूले पनि 3 लाख 5 लाख वा 6 महिना जेल जानुपर्छ। र यो चाहिँ जुन प्रकारको दण्डको व्यवस्था गरिएको छ त्यहाँ, यो चाहिँ नियमन गर्नेतिर भन्दा पनि तर्साउने र कसैले पनि प्रयोग नगर्ने वातावरण नबन्नको निम्ति त्यो विधेयक आएको छ। त्यसकारणले त्यो विधेयक चाहिँ गलत छ।
सामाजिक सञ्जाललाई बन्द गरे
सामाजिक सञ्जालहरू दर्ता नगरिकन प्रयोग नगर्ने,
प्रधानमन्त्रीको बढी आलोचना भएको कारणले बन्द गर्न खोजेको त होइन।
सामाजिक सञ्जालहरू दर्ता गरेर प्रयोग गर्ने, सामाजिक सञ्जालहरू जिम्मेवार हुने, सामाजिक सञ्जालहरूले सामाजिक सद्भाव खलबल्याउने प्रकृतिका कार्यक्रमहरू नगर्ने, मनलाग्दी खालका कुरा गर्ने, भ्रम सिर्जना गर्ने, जनतामा अविश्वास पैदा गर्ने, अनास्था पैदा गर्ने प्रकृतिका कामहरू गर्न नहुने।
31वटा कानुन एक हप्तापछि सदन बोलाइयो, एक हप्ता पहिले चाहिँ अध्यादेश ल्याइयो। 31वटा कानुन। अहिले तपाईँले तर्क गर्नुभयो, छलफल चाहिँ ठिकै गर्नुभएको छ जस्तो लागेको छ। त्यसो हो भने पार्लियामेन्ट किन चाहियो?
केपी शर्मा ओलीले किन अध्यादेश ल्याउनु भयो? यो अध्यादेश ल्याउनु पर्ने कारण के हो?
यसमा दोहोरी खेल्न पर्ने कुरा केही पनि छैन है, म त्यसरी खेल्दिनँ।
बसिराखेका सुकुम्बासीलाई जहाँ बसेका छन् वा चाहिँ बसिराखेका सुकुम्बासीलाई स्थानान्तरण गर्नु पर्यो भनेदेखि जग्गाको हदबन्दीले कहाँ छेकेको थियो? दिए हुन्थ्यो नि त लाल पूर्जा। जग्गाको हदबन्दी फुकाउनु पर्ने त कारण केही पनि थिएन। त्यसकारण जग्गा सम्बन्धी हदबन्दीको फुकाउने जुन काम गरिएको छ, हाम्रो शङ्का त्यहीँनिर हो। कतै कतै चाहिँ त्यस प्रकारका व्यक्ति र व्यक्तित्वहरूको प्रभावमा सरकार बसेर ती बुँदाहरू ल्याएर हालेर यो कुरा निर्णय गरेको भन्ने कुरा प्रष्टै छ।
किन सामाजिक सञ्जाललाई तपाईँले नियन्त्रण गर्न खोज्नुभयो?
के बितेको थियो? हावा आएको थियो कि, हुरी आएको थियो कि, आपतकालीन अवस्था परेको थियो कि, विदेशी सैनिकहरूले हमला गरेका थिए कि, देशको सार्वभौमिकता सिद्धिन लागेको थियो कि यो एक हप्तामा र 31वटा कानुन ल्याइयो।
यो विरोध केमा हो त? एउटा मात्रै पोइन्ट भन्नु पर्यो। हेर यो कुरा जनता पक्षमा छैन, यसमा हाम्रो विरोध हो भन्ने एउटा मात्रै पोइन्ट आयो भने बल्ल छलफलको विषय बन्छ। त्यसैले विरोधको निम्ति विरोध हुन सक्दैन। विरोधको निम्ति विरोध भनेको दुईटा कुरा हुन्छ, फेरि दोहोऱ्याउँछु, एउटा अज्ञानता हुन्छ, अर्को स्वार्थ हुन्छ।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ आवश्यकभन्दा बढी चाहिँ कसुर तोकेर ल्याइएको छ, जुन गलत छ, खारेज गर्नुपर्छ।
ठ्याक्कै होइन, खारेज गर्नुपर्छ होइन यो विधेयक,
यो विधेयक चाहिँ फिर्ता लिनुपर्छ, यो विधेयक फिर्ता लिनुपर्छ, रिराइट गर्नुपर्छ। हामी प्रतिवाद गर्छौँ यो विधेयकको सदनमा।
प्रतिवाद होइन।
मैले हिजो प्राप्त गरेको छु, मैले पढेँ। एकजना कोही बच्चाले फेरि पनि भने, एकजना बच्चाले झुक्किएर सेयर हुनु पुग्यो भने ऊ चाहिँ कानुनको भागीदार बन्छ कि बन्दैन?
पूर्व मन्त्री पद्मा अर्यालजीलाई केपी शर्मा ओलीले किन अध्यादेश ल्याउनु भयो? यो अध्यादेश ल्याउनु पर्ने कारण के हो? र आज हामी तपाईँहरूको विषयमा पनि कुरा गर्दैछौँ। सोसल मिडिया, सामाजिक सञ्जाल सम्बन्धी विधेयकको बारेमा पनि हामी छलफल गर्न चाहन्छौँ। र हामी आज सत्तारूढ गठबन्धनको नेत्री र प्रधानमन्त्रीको पार्टीको सचिवलाई प्रश्न सोध्न चाहन्छौँ, किन सामाजिक सञ्जाललाई तपाईँले नियन्त्रण गर्न खोज्नुभयो? प्रश्नहरू उठेको छ, अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्न खोजेको छ सरकारले। आजको प्रश्न अहम प्रश्न। त्यसैले आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी हाम्रो देशमा विकास र समृद्धिको लागि केबुल कारै चाहिन्छ त प्रश्न उठेको छ। दुईटै पार्टीका नेताहरू यहाँ हुनुहुन्छ, माओवादी सत्ता पक्ष होइन प्रतिपक्ष र पद्मा अर्यालजी सत्ता पक्ष, दुवै पार्टीका यहाँ प्रभावशाली नेता हुनुहुन्छ। साँच्चीकै पार्टी बारेमा केबुल कार चाहिने नै हो त? यसबारे पनि आज हामी उहाँहरूको विचार, सत्तारूढ गठबन्धनको विचार र प्रतिपक्ष गठबन्धनको विचार, दुईवटा गठबन्धन छ देशमा यतिखेर। सात दलको नेतृत्व प्रचण्डले गर्नुभएको छ, अर्को सत्तारूढ सात दलको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। दुईटा गठबन्धन छ देशमा अहिले, दुवै गठबन्धनको नेताहरू यहाँ हुनुहुन्छ। त्यसैले तपाईँहरूले धैर्यसँग सुनिदिनुहोस्, यो प्रत्यक्ष प्रसारण भइरहेछ, देशभरिका जनताले हेरिरहेछन्। र म आग्रह गर्न चाहन्छु, अहिलेको अवस्थामा देशमा डेलिभरी चाहियो, विकास हुनु पर्यो, जनताले रोजगारी पाउनु पर्यो र हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन चाहियो र भ्रष्ट नेताहरू जुनसुकै पार्टीको होस् कारवाही हुनु पर्यो, सहकारी ठगी प्रकारमा जोसुकै होस्, जुनसुकै पार्टीको नेता होस् कारवाही हुनु पर्यो। आजको हाम्रो सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक आएको छ यो किन ल्याउनु भयो र अब यो सरकारले जनताको लागि के के काम गर्दैछ काङ्ग्रेस एमाले गठबन्धनले? पद्मा अर्यालजी।
मैले यहाँहरूलाई एकदम छोटो टु the point व्याख्या नगरिकन केही विषयवस्तु राख्न चाहन्छु। जहाँसम्म अध्यादेशको कुरा हो, अध्यादेश भनेको फास्ट्यागबाट कानुन निर्माण गर्ने माध्यम हो। आज संसद कस्तो अवस्थामा छ? हिजो संसद सुरु भयो। संसद सुरुका दिनमा नै जसरी संसद सञ्चालन गर्नको निम्ति अवरोध सिर्जना गरियो, त्यो दृश्यलाई हेर्दै गर्दा संसदले बनाउने कानुनहरू प्रभावित हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा संसदले बनाउने कानुनहरू प्रभावित हुन्छ एउटा कुरा। दोस्रो कुरा, कानुन निर्माणका निम्ति जे प्रक्रियाहरू छन् ती सबै प्रक्रियाहरू पुर्याएर अगाडि बढ्दा पनि सामान्यतः 6 देखि 8 महिना एउटा कानुन निर्माण हुनको निम्ति त्यति समय लाग्छ। तर आज राष्ट्रको आवश्यकता, जनताको आवश्यकता छिटोभन्दा छिटो डेलिभरी दिनुपर्ने परिस्थिति छ। जनतामा पनि त्यो खालको उटुटी छ, राष्ट्रमा पनि त्यही ढङ्गले अगाडि बढिरहेको छ। सत्ता पक्षलाई पनि छिटो छरितो काम गर्नको निम्ति एक खालको प्रेसर सिर्जना छ, किनकि हामीलाई समयले पर्खँदैन, समय बित्दै गइरहेको छ। यस्तो अवस्थामा हामीले सामाजिक सुरक्षासित जोडिएका विषयहरू, आर्थिक समृद्धि र आर्थिक उत्पादनसित जोडिएका विषयवस्तुहरूलाई अनि सामाजिक सेवा भनेकै अब सामाजिक सुरक्षाकै कुरा हो।
यी विषयहरूलाई समेटेर एउटा छिटोभन्दा छरितो काम गर्ने खालको वातावरण सिर्जना गरेर अगाडि जाउँ भनेर सामाजिक न्यायलाई स्थापित गर्न भूमि सम्बन्धीको ऐन संशोधन भएको छ र त्यसलाई अध्यादेश मार्फत अगाडि बढाइएको छ। त्यसमा मुलुकमा भएका विद्यमान भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान गर्ने, सामाजिक न्यायको हिसाबले भूमिहीन सुकुम्बासीहरूलाई जमिनको मालिक बनाउने एउटा भूमि ऐन संशोधनको उद्देश्य रहेको छ। त्यसैगरी अव्यवस्थित बसोबासीहरू लामो समयदेखि वर्षौं वर्षदेखि आफ्नो लगानी गरेर, आफ्नो भएको सम्पत्ति खर्च गरेर, परिश्रम गरेर एउटा थाकथलो निर्माण गरेर बसेका छन् र त्यो आफ्नो सम्पत्ति हो भन्ने एउटा आधार निर्माण गरेका छन्। ती अव्यवस्थित बसोबासीहरू जसलाई पनि निश्चित राजस्व लिएर त्यो जमिन उपलब्ध गराउन पर्ने परिस्थितिमा राज्य छ। त्यसैले एउटा राजस्वसित जोडिएर अर्को भूमिहीन सुकुम्बासीहरूलाई भूमिको मालिक छिटोभन्दा छिटो बनाउन सकियोस् भन्ने मनसायका साथ धेरै चिजमा हात नहालिकन कामलाई झन्झटिलो नबनाउने, एकदम छिटो छरितो बनाउने हिसाबले दुईवटा पोइन्टमा मात्रै भूमि ऐन संशोधन भएको छ। अरू त्यस्तै यावत कुरामा कहीँनिर हात हालेको छैन। यो सामाजिक न्यायको हिसाबले गरिएको ल्याइएको अध्यादेशको कुरा हो। त्यसपछि रह्यो अब आर्थिक वृद्धि, अब लगानीसित जोडिएर हामीले अध्यादेशमा प्रष्टसँग भनेका छौँ, एउटा पारदर्शिताको कुरालाई उल्लेख गरेका छौँ र लगानीसँग जोडिँदा गैर आवासीय नेपाली नागरिकहरूले यो मुलुकमा, आफू जन्मेको मुलुकमा, आफ्नो धरतीमा केही गर्छौँ, हामीले अहिलेसम्म कमाएको सम्पत्ति आफ्नो मुलुकमा लगानी गर्छौँ भन्दा त्यो लगानी गर्ने वातावरण थिएन। त्यसका निम्ति मुलुकमा लगानी गर्ने वातावरण सिर्जना गरिदिने राज्यको दायित्व थियो। तसर्थ हामीले त्यही लगानीसित जोडिएर गैर आवासीय नेपाली नागरिकहरूलाई यो मुलुकमा एउटा कम्पनी खडा गर्ने, त्यसका माध्यमबाट यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकमा एउटा प्रोडक्सनको निम्ति उहाँहरूले आफ्नो के प्रोजेक्ट सञ्चालन गर्ने हो त्यो सञ्चालन गर्ने, त्यो चिजले राज्यलाई फाइदा हुनेछ, राज्यलाई समृद्ध बनाउनको निम्ति योगदान गर्नेछ भन्ने मनसायका साथ एउटा लगानीसित जोडिएर कुरा उठेको छ। अर्को सेवा प्रवाहलाई प्रभावकारी बनाउने ढङ्गले, सेवा प्रवाहलाई प्रभावकारी बनाउने ढङ्गले अर्को अध्यादेश आएको छ। त्यसमा प्रष्टसँग भनिएको छ, वास्तवमा सरकारका गतिविधिहरूलाई, सरकारी कार्यालयका काम कारबाहीहरूलाई छिटो र छरितो बनाउनको निम्ति केही मापदण्डहरू अगाडि सारिएको छ। अगाडि सारेका निर्णय भएका कामहरू, जति पनि निर्णय भएका कामहरू छन् 7 दिनभित्र सम्पन्न गर्न पर्ने, 7 दिनभित्र सम्पन्न गर्न नसकेदेखि त्यसलाई कारबाहीको विषय बनाउने गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउने, निर्णय गरिदिने, छोडिदिने, उदासीन हुने, निर्णय कार्यान्वयन गर्नको निम्ति कोही जिम्मेवार नबन्ने कुराले जनताले रिजल्ट प्राप्त गर्न सक्दैन। हामीले चाहे जस्तो सेवालाई प्रभावकारी बनाउन सकिँदैन। तसर्थ सेवालाई प्रभावकारी बनाउने, डेलिभरीलाई प्रभावकारी बनाउने आजको सरकारको दायित्व हो। त्यो हिसाबले एउटा टाइम तोकेर त्यो टाइमभित्र काम गर्ने, काम गर्न नसकेमा त्यसका निम्ति फरक खालको एक्सनसम्म लिने गरी सरकार अगाडि बढेको छ। अनि त्यसपछि सामाजिक सुरक्षालाई राष्ट्रिय परिचय पत्रसित जोड्ने कुरा लगायतका यावत जनताका हितका विषयहरू अगाडि सारिएको छ। मैले आज जुन प्रश्न उठिरहेको छ, प्रतिपक्षीको हैसियतले संसदमा जुन यो अध्यादेशसित जोडेर प्रश्न उठेको छ, वास्तवमा यो अध्यादेशमा कुन एउटा चिज छ कि जनताको अहित हुने खालको, यो अध्यादेशमा कुन त्यस्तो चिज छ कि राष्ट्रको अहित हुने खालको? मैले जसले यो अध्यादेशको विरोध गरिरहनु भएको छ उहाँहरू सबैलाई यो प्रश्न गर्न चाहन्छु र म आफू पनि जानकारी लिन चाहन्छु। त्यसैले यो अध्यादेश राष्ट्रको पक्षमा छ, यो अध्यादेश जनताको हितमा छ। साँच्चै भन्ने भने अहिलेसम्म आएका अध्यादेशहरूमा उन्नत खालको सेवासित जोडिएर, लगानीसित जोडिएर, जुन खालको सामाजिक सुरक्षासित जोडिएर आएको यो अध्यादेश हो, यो अत्यन्त उन्नत छ, राष्ट्रको आवश्यकताले आएको छ भन्ने कुरा राख्न चाहन्छु। अब संसद चल्दै थियो, संसद निकट दिनमा चल्दै थियो, संसद चल्नु अगाडि अध्यादेश किन? मैले प्रारम्भ नै यो कुरा भनेको छु, हाम्रा संसदहरू सहज ढङ्गले चलेका छैनन्। कुनै विषयवस्तु चाहिँदैन, कुनै एजेन्डा चाहिँदैन, राजनीतिक एजेन्डाहरू उठाएर जनताका एजेन्डालाई ओझलमा पार्ने गरी लामो समयसम्म संसद अवरोध भएका इतिहासहरू पनि छन्। त्यसको प्रतिबिम्ब हिजो पनि प्रकट भइरहेको थियो। त्यसैले हामीले संसदबाट ल्याएर सरासर काम गरेर ती चिजहरू अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामीलाई लागेन। छनक त्यति राम्रो थिएन। बारम्बार सरकारलाई च्यालेन्ज गर्ने खालको कुरा भयो, संसद मात्रै चलोस् त देखाइदिउँला, यस्ता खालका अभिव्यक्तिहरू पनि आइरहेको सन्दर्भमा हामी संसदको गतिरोध अन्त्य गर्दासम्म पनि यसलाई अगाडि बढाउँछौँ भनेर अगाडि बढेको छ। जे चिज अध्यादेशबाट आएको छ, अन्तत जाने ठाउँ कहाँ हो भन्दा अन्त जाने ठाउँ भनेको संसदै हो। यो 30 दिनभित्र यसलाई संसदबाट पारित गर्न पर्ने हुन्छ। त्यसैले यो अन्तमा संसद छल्ने कुरै होइन। अहिले काम गर्दै जाने फास्ट्र्याकबाट, फेरि संसदमा छलफल गर्ने, संसदमा छलफल गरिसकेपछि जति उपयुक्त कुरा छन्, संसदले स्वीकार गरेका कुरा छन्, त्यसलाई कानुनको रूपमा अगाडि बढाउने, संसदले स्वीकार नगरेका कुराहरू त्यहीँ छोडिदिएर अगाडि बढ्ने। त्यसैले संसद छलेर होइन, आज काम गर्दै जान्छ, भोलि संसदमा त्यो विषय छलफल चल्छ, संसदमा नआइकन अध्यादेश अगाडि बढ्न सक्दै सक्दैन। त्यसैले अहिलेको काम गर्दै गरौँ, छलफल गर्दै गरौँ भन्ने पवित्र मनसायका साथ यो विधेयक आइरहेको एउटा सन्दर्भ छ। अर्को सन्दर्भ म उठाउन चाहन्छु। हामीले दुनियाँका इतिहासहरू हेरेका छौँ, दुनियाँका इतिहासहरू हेरेका छौँ। दुनियाँमा अध्यादेशको प्रचलन छ। हाम्रा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू अध्यादेशबाट काम गर्ने प्र्याक्टिस छ। हाम्रै देशको कुरा गऱ्यौँ भने पनि विगतमा यो वा त्यो पार्टीको सरकार बन्दाखेरि हामी कोही अछुतो छैनौँ। हामी सबैले विगतमा अध्यादेशका माध्यमबाट पनि अगाडि बढेका हाम्रा विगतहरू पनि छन्। त्यसैले कानुनले दिएको अधिकार, संविधानले दिएको अधिकार प्रयोग गरेर सरकारले जनताको पक्षमा अध्यादेश ल्याएर काम गर्ने गरी अगाडि बढिसकेको एउटा सन्दर्भ हो। अर्को कुरा मैले भन्न चाहन्छु, कुनै पनि विषयवस्तु वास्तवमा त्यहाँ राजनीतिक छैन। एउटा चर्चा निकै चलेको थियो, पार्टी विभाजन गर्नको निम्ति अध्यादेश ल्याइँदैछ, निकै चर्चा भएको थियो, एक खालको आशंका पैदा गराउने स्थिति थियो। जुन अध्यादेश सरकारले ल्याएको छ त्यहाँ कुनै राजनीतिक कुरा छैन, पार्टी विभाजनको त छँदै छैन, त्यो बाहेक अरू राजनीतिक इस्युहरू छैन। त्यसैले यो अध्यादेश दलभन्दा माथि छ, राजनीतिभन्दा माथि छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ। जब जनताको पक्षमा, राष्ट्रको पक्षमा विधेयक छ त अनि त्यसको जनताको अहितमा विधेयक छैन त त्यसको विधेयकको विरोध गर्नुको कुनै तुक नै छैन। यसको विरोध गरिन्छ भने, जनपक्षीय विधेयकको पनि अध्यादेशको पनि विरोध गरिन्छ भने वास्तवमा हामी स्वार्थी छौँ। हामीले काम बनोस्, काम अगाडि बढोस्, जनताले सुविधा प्राप्त गरोस् भन्ने कुरा चाहँदैनौँ भन्ने कुराको पुष्टि हुन्छ। तसर्थ सरकार नीति विपरीत, सरकार कानुन विपरीत होइन, सरकार कानुनभित्र बसेर, संविधानभित्र बसेरै जनताको हितमा एकदम फास्ट ट्र्याकबाट काम गर्न यो अध्यादेश ल्याएको छ र यो जनपक्षीय छ। मैले यिनै कुरा राख्न चाहन्छु।
अर्को जुन जस्तो सामाजिक सञ्जाल सम्बन्धी किन
अब त्यसपछि सामाजिक सञ्जालको जहाँसम्म कुरा छ, सामाजिक सञ्जाल नियमन विधेयक त्यो अध्यादेश होइन। मैले प्रश्न पार्न चाहन्छु, सामाजिक नियमन विधेयक विधेयक हो, अध्यादेश होइन। अस्तिको अध्यादेशमा यो सामेल छैन। विधेयकको रूपमा संसदमा आफ्नो प्रक्रिया अनुसार अगाडि बढेको छ। त्यो अलि पहिलेदेखि नै अगाडि बढेको विषय हो। यससित जोडिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि केही प्रश्नहरू उठाउनु भएको छ, केही जिज्ञासाहरू राख्नु भएको छ, त्यसमा हाम्रो ध्यान आकर्षित भएको छ। हामी त्यसलाई आन्तरिक रूपमा छलफल गर्नेछौँ। तर म साथीहरूलाई प्रष्टताका साथ राख्न चाहन्छु, त्यो विधेयक नियमनको निम्ति बनाइएको छ, नियन्त्रणको निम्ति ल्याएको छैन। जुन संसदमा छलफल चल्नेवाला छ, तयारी अवस्थामा छ, त्यो भनेको नियन्त्रणको निम्ति आएको विधेयक छैन, त्यो नियमनको निम्ति आएको छ। तर सामाजिक सञ्जालहरूको नियमन जरुरी छ, हरेक चिजको नियमन जरुरी छ।
अब त्यहाँ परेका केही चिजहरू यो त नभए हुन्थ्यो भन्ने चिज भने संसदले गम्भीरतापूर्वक छलफल गर्नेछ र सार्वभौम सत्ता संसदमा छलफल गरिकन एकदम समृद्ध खालको नियमनलाई सहयोग पुग्ने खालको, नियमन प्रभावकारी बन्ने खालको, अहिले जे मन लागि गर्ने जथाभावी तरिकाले जाने जे खालको स्थिति छ त्यसलाई नियन्त्रण गर्ने खालको हुनेछ। त्यो अहिले जुन खालको अध्यादेश हो त्यसमा सामेल नभएको, यो छुट्टै विषय रहेको विधेयकको रूपमा पछाडि संसदमा आउने भएको हुँदा त्यो बेला नै धेरै धारणाहरू राखौँला। अहिले दर्ता नगरिकन सामाजिक सञ्जालहरू प्रयोग गर्ने छैन।
त्यसमा त्यो सोसल मिडियालाई बन्द गराउने काम त गर्दैन, सामाजिक सञ्जाललाई बन्द गराए
सामाजिक सञ्जालहरू दर्ता नगरिकन प्रयोग नगर्ने,
प्रधानमन्त्रीको बढी आलोचना भएको कारणले बन्द गर्न खोज्या त होइन।
सामाजिक सञ्जालहरू दर्ता गरेर प्रयोग गर्ने, सामाजिक सञ्जालहरू जिम्मेवार हुने, सामाजिक सञ्जालहरूले सामाजिक सद्भाव खलबल्याउने प्रकृतिका कार्यक्रमहरू नगर्ने, मन लाग्दी खालका कुरा गर्ने, भ्रम सिर्जना गर्ने, जनतामा अविश्वास पैदा गर्ने, अनास्था पैदा गर्ने प्रकृतिका कामहरू गर्न नहुने, सबै जवाफदेही बन्ने र नियतवश कसैले गर्छ भने त राज्यको कानुन पनि आकर्षित हुन्छ। त्यसैले यसको नियमन गर्ने कानुन जरुरी छ। यो अध्यादेशसित मिसाउन जरुरी छैन, यो अध्यादेशमा सामेल भएका कुरा होइन। त्यो फरक ढङ्गले संसदमा पेश भइसकेपछि तपाईँ हामीहरू छलफल गरौँला।
जस्तो एउटा मेरो प्रश्न नि,
जस्तो मैले एउटा प्रश्न है, जस्तो तपाईँहरूले सूचना प्रविधि विधेयक जो ल्याउने भन्ने कुरा छ, यो त तपाईँहरूले बोलेका कुराहरू हामीले राख्छौँ नि होइन। जस्तो नेताहरूको मुखमा नियमन गर्नुपर्ने हो कि खासै सामाजिक सञ्जाल अथवा मिडियाहरूमा नियमन गर्नुपर्ने हो? तपाईँहरूले जस्तो गिरिबन्धुको कुरा नउठाइदिएको भए, तपाईँहरूले सेना दरबारका कुरा नउठाइदिएको भए, तपाईँहरूले चाहिँ टिकापुर काण्डका कुराहरू नउठाइदिएको भए हामी त लेख्दैनौँ नि। तपाईँहरूले भनेको कुरा लेख्दाखेरि हामीले चाहिँ नियमन गर्नुपर्ने, तपाईँहरूका मुखहरू चाहिँ जहिले पनि खुल्ला छाडा छोडिदिनु पर्ने के हो यो खासमा? मिडियालाई तपाईँहरूले बन्द गरिदिनु पर्ने?
धन्यवाद छ साथीहरूलाई, धेरै धेरै धन्यवाद छ। मैले फेरि दोहोऱ्याउन चाहन्छु, हामीले विषयवस्तु आएपछि अध्ययन गरौँ। अहिले विषयवस्तु आएको छैन। विषयवस्तु आएपछि संसदमा त्यो विधेयक दर्ता भयो भने, संसदमा त्यो विधेयकमाथि छलफल चल्यो भने त्यो बेला कुरा गरौँला। अहिले अनुमानका आधारमा यो वा त्यो कोणले हाम्रा बिचमा वाद प्रतिवाद गर्न जरुरी छैन। जति बेला ती विधेयक अगाडि बढ्छ त्यो बेला गरौँला। नियमनको कुरा हरेक ठाउँमा जरुरी छ, हरेक ठाउँमा जरुरी छ। तपाईँले भने जस्तै तपाईँहरू एउटा एकदम सही सूचना दिने निकाय हो। यहाँ तपाईँहरू र हाम्रो बिचमा कुनै वाद प्रतिवाद गर्न जरुरी छैन। भएका घटनाक्रमहरूलाई जस्ताको तस्तै प्रमाणित हिसाबले बाहिर ल्याउने, उजागर गर्ने र एक खालको जनतामा विश्वास पैदा हुने खालका सन्देशमूलक न्युजहरू प्रसारण गर्ने यो काममा तपाईँहरू लाग्नुभएकै छ। तपाईँहरूलाई त्यसमा धन्यवादै छ। अरू त्यो बाहेकका तपाईँहरू मात्रै होइन नि, त्यो बाहेकका पनि अनुचित ढङ्गले जसरी अब मिडियाका नाममा दर्ता नभइकन, कहीँनिर आधिकारिक नबनिकन अनेकन खालका चिजहरू छन्, त्यसलाई तपाईँहरूले पनि नियमन गर्न जरुरी छ भन्नुपर्छ। किनकि एउटाले गरेको गल्तीले सबै फेरि त्यसको दोषको भागी हुने स्थिति अन्त्य होस्, यो कुरामा तपाईँहरू पनि चिन्तित हुनुपर्छ। तपाईँहरूसँग बसौँला, छलफल गरौँला, तपाईँहरूका कुरा सुनिएकै छ। हामीले पनि केही तपाईँहरूले भनिसकेपछि त्यसलाई थप स्टडी गर्न पर्ने ठानेकै छौँ, तर विषय आएको छैन। आउनु पूर्व धेरै छलफल नगरौँ, आएपछि नै कुरा गरौँला। साथीहरूलाई जिज्ञासाको निम्ति धन्यवाद छ।
जस्तो मेरो एउटा प्रश्न, तपाईँले अघि के भन्नुभयो भने संसदबाट कानुन बनाउन अहिले गाह्रो छ, त्यही भएर चाहिँ अध्यादेश मार्फत बनाइयो भन्नुभयो नि। त्यसो भए 275 जनालाई किन पाल्ने जनताले तिरेको ट्याक्सबाट? त्यो 275 जनालाई हटाएर सरकारमा जतिजना छ त्यतिलाई मात्र राख्दा हुँदैन?
अब साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु है,
प्रतिपक्षीसँग सरकार डराएको हो।
अनि अर्को कुरा, तपाईँले आश्वासनको कुरा गर्नुभयो, यहाँ नेपालमा चाहिँ घर घरमा ग्यास पुर्याउँछु भन्ने ओलीले बाँडेको आश्वासन के हो?
ठिक छ।
प्रचण्डले चाहिँ दक्षिण एसियाकै सबैभन्दा चाहिँ सम्पन्न राष्ट्र बनाउँछु भनेर आश्वासन दिँदा तपाईँहरूको मुखमा चाहिँ त्यो टेप बाँध्नुपर्छ पर्दैन?
ल साथीहरू, अब यसको म जवाफ दिन चाहन्छु। अब साथीहरूलाई धन्यवाद छ। मैले फेरि दोहोऱ्याएर भन्छु, कुरा सबै सुनौ, धैर्यतापूर्वक सुनौ।
होइन, भ्रम छर्ने त काम त तपाईँहरूबाट भएको छ नि।
अब होइन, म एकछिन के गरौँ भने नि, अध्यादेशले संसद छल्दैन।
एकछिन एकछिन, अब अर्कोले
अध्यादेश संसद छल्न मिल्दैन। जुन अध्यादेश आएको छ त्यो अध्यादेश 90 दिनभित्र संसदभित्र छिर्न पर्छ र त्यहाँबाट पास गर्न पर्छ। त्यो 90 दिनभन्दा अगाडि कतिपय त्यस्ता इमर्जेन्सी चिजहरू हुन्छन् के, इमर्जेन्सी गर्नुपर्ने चिजहरू गर्नको निम्ति अध्यादेश आयो। मैले भने संसदप्रति विश्वास नभएर होइन, सार्वभौम सत्ता संसदप्रति हाम्रो पूर्ण विश्वास छ, त्यसलाई सुदृढ बनाउनु पर्छ। हामी चाहिँ यसमा प्रतिबद्ध छौँ। तर संसदको आफ्नो प्रोसेस छ। संसदको प्रोसेसबाट हामी अगाडि बढ्दा 7-8 महिना लाग्छ यो काम सम्पन्न हुन्न। 7-8 महिनासम्म त्यसै बस्ने भन्दा पनि अहिले डेलिभरीसित जोडिएका कुरा, तत्काल गर्नुपर्ने सामाजिक न्यायसित जोडिएका कुरा, यो मुलुकको अर्थतन्त्र जसरी डामाडोल भइरहेछ त्यसलाई सुदृढ गर्ने कुरासित जोडिएका कुरा जो जनताको हितमा राष्ट्रको हितमा छन्, यो कसरी आयो भन्नु परेन। संसदमा आउँछ, त्यहाँ छलफल गर्ने, अहिले काम गर्दै जाने, त्यो ढङ्गले नै अगाडि आएको छ। यसको पक्षमा सरकारवालाहरू सबै खुसी हुनुहुन्छ। म तपाईँलाई राख्न चाहन्छु, जब लगानीसित जोडिएर यो विधेयक आयो, निजी क्षेत्र आज सबै खुसी छ, निजी क्षेत्र उत्साहित छ। तपाईँलाई म राख्न चाहन्छु, आइटीसित जोडिएर नेपाल विश्व व्यापारमा प्रवेश गर्ने कुरा आयो नि अध्यादेशमा। आइटीका कम्पनीहरू विदेशमा खोल्न पाउने, विदेशबाट काम गर्ने, हाम्रा आइटीवालाहरूले विदेशको आइटीसँग प्रतिस्पर्धी क्षमताको विकास हुन्छ, त्यहाँको उन्नत प्रवृत्ति हाम्रो देशमा आउने स्थिति बन्छ। त्यसैले आज आइटीवालाहरू सबै हर्षले गदगद भएको देखिन्छ। सुकुम्बासीहरू लामो समयदेखि सपना एकदम कुरेरै बस्नु भएको छ, सपना देखिरहनु भएको छ। आज फास्ट्यागबाट काम गर्ने गरी जुन आज अध्यादेश आएको छ, त्यसले भूमिहीन सुकुम्बासीहरू खुसी हुनुहुन्छ, जनता खुसी हुने, राजनीतिक दलहरू बेखुसी हुने कुरा हुन्छ। जब जनपक्षीय राजनीतिक दल हो, जनताको पार्टी हो, जनपक्षीय पार्टी हो भने जनता खुसी हुँदा हामी पनि खुसी हुनुपर्छ। त्यसैले सरकारवाला सबै खुसी छन्, जनता खुसी छ, राष्ट्रको निम्ति राम्रो आइरहेको छ, अध्यादेश आएको छ। अरू राजनीतिक पार्टीहरू दुखी हुनु भनेको त्यो कुण्ठा हो, त्यो स्वार्थ हो, राजनीतिक स्वार्थ हो है। त्यसैले काम भएन, काम भएन, काम भएन भने काम गर्न थाल्दाखेरि खुट्टामा हत्कडी लाउने प्रवृत्ति अन्त्य गरौँ। म साथीहरूलाई भन्छु,
भनेको यो सामाजिक सञ्जालमा देखिएको विरोध चाहिँ तपाईँहरूको दृष्टिकोणमा चाहिँ फरक पार्टीले उचालेको एउटा झुन्ड हो, त्यसरी बुझौँ होइन?
होइन मैले त्यस्तो भनेकै छैन, तपाईँले अर्थ लाउनु भएन।
जनता कहाँ खुसी छन्? एकचोटि गाउँमा गएर सोधौँ, खुसी छन् जनता?
मैले भनिसकेँ, अध्यादेशबाट जोडिएका जनता खुसी छन्। सुकुम्बासी कहाँ बेखुसी छन्, निजी क्षेत्र कहाँ बेखुसी छन्, आइटीवाला कहाँ बेखुसी छन्, आज यिनै होइन। अनि सेवा प्रवाहसित जोडिएर 7 दिनभित्र, 7 दिनभन्दा लामो राख्न नपाउने, छिटो काम गर भन्ने कुराले जनता बेखुसी हुन्छ।
त्यही भएर सामाजिक सञ्जालमा गाली आउँछ, त्यसलाई पनि नियमन गर्नुपर्छ भन्ने कुरा होला होइन?
होइन, त्यो होइन। तपाईँले
खुसी भएका जनताले त त्यहाँ प्रतिक्रिया त दिन्छन्, तपाईँले बोलेकै तल पनि हेर्ने गर्नु होला एकचोटि होइन?
मैले एकदम ठिक छ, हेरौँला। तपाईँलाई मैले आग्रह गर्छु, सामाजिक सञ्जाल विधेयकको बारेमा छलफल छुट्टै गरौँ भन्छु।
खुसी छन् भनेकोमा कम्तीमा हेरिदिनु होला।
अहिले यो छलफल भनेको अध्यादेशसित जोडिएको छलफल हो। सामाजिक सञ्जाल नियमनसित जोडिएको विधेयकको छलफल छुट्टै गरौँ। त्यसको उद्देश्य के हो, त्यसको उद्देश्य हुन्छ नि, अनि त्यसले के बताएको छ, नियमनसित जोडिएर केही केही दण्ड सजायका कुरा गरेको छ, अरू त छैन होला। तैपनि म भन्छु, आग्रह गर्छु, अर्को विषयलाई ओझेलमा नपारौँ। आजको हिरो एजेन्डा तपाईँले यही बनाएपछि यसैमा छलफल गरौँ, तपाईँहरूका सुझाव सल्लाह पनि ल्याउँ। सामाजिक सञ्जाल नियमन विधेयक त्यति बेलै छलफल गरौँला। म साथीहरूलाई आग्रह गर्छु।
Thank you so much, thank you so much.
हस् ल।
यो विषयमा चाहिँ ऋषि दाइले पनि बोलिदिनु पर्यो, हाम्रो प्रतिनिधि भएर। ल, सामाजिक सञ्जाल ऐन सम्बन्धी के छ तपाईँको भनाइ?
मैले बोलिसकेँ, मैले भनिसकेँ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आयो भने ठिक छ। सोसल मिडियालाई हामीले प्रभावकारी बनाउनुपर्छ, नियमन गर्नै पर्छ, तर नियन्त्रण गर्न पाइँदैन। अभिव्यक्ति स्वतन्त्रतामाथि यदि कुण्ठित गऱ्यो भने हामी कोही पनि चुप लागेर बस्दैनौँ।
अनि दाइले पढ्नु भएको छैन र अझै पनि कस्तो खालको दोधार?
होइन, सुन्नुहोस् न, यसमा केही कुराहरू हटाउनै पर्छ।
हो त भन्नु पर्यो नि त।
मैले भने नि त, सामाजिक सञ्जाल सम्बन्धी विधेयक आएको छ, त्यसमा सोसल मिडियालाई अङ्कुश लगाउने केही बुँदाहरू छ, त्यो हटाउनुपर्छ। के के हटाउनु भन्ने कुरा त
लाइक थिच्दाखेरि अब जेल सजाय हुने भनेपछि
त्यो गलत हो। समाचार लेखेकै भरमा, तपाईँहरूले समाचार सम्प्रेषण गरेकै भरमा, कसैको अभिव्यक्ति राखेको भरमा कसैलाई पनि जेल चलान गर्न पाइँदैन, कसैलाई पनि जरिवाना गर्न पाइँदैन।
अनि यो जनतालाई झुटो आश्वासन भ्रम सिर्जना गर्ने मान्यज्यूहरूलाई चाहिँ कारबाही गर्नुपर्छ पर्दैन?
यसबारेमा पछि देबेन्द्र पौडेलजी।
धन्यवाद छ ऋषिजी। र हाम्रो तपाईँहरूको यो कार्यक्रममा आफ्ना विचार राख्न आउनुभएका नेकपा एमालेका सबैभन्दा कमरेड र उपस्थित सबै पत्रकार साथीहरू, यो पहिलो कुरा के भयो, ठिक छ। पहिलो कुरा यो मिडियासित सम्बन्धित, सामाजिक सञ्जालसित सम्बन्धित यो विधेयक अफिसियल रूपमा, औपचारिक रूपमा पिजन हलमा हिजो प्राप्त गऱ्यौँ। मैले पढेँ, पत्रकार साथीहरू, मैले पढेँ, पढेर बोल्दैछु। र मेरो आफ्नो तपाईँहरू बिचमा प्रतिबद्धता के हो भनेदेखि यो विधेयक सरकारले फिर्ता लिएर रिलेखन गरेर अर्को विधेयक ल्याउनुको निम्ति हाम्रो पद्माजी मार्फत म अनुरोध गर्न चाहन्छु। सूचनाको हक प्राप्त गर्ने नागरिकको अधिकार हो, संविधानले दिएको मौलिक अधिकार हो। सूचनाको हक प्राप्त गर्ने कुरा त्रासमा, धम्कीमा, डरमा नागरिकले सूचनाको हक प्राप्त गर्ने होइन। स्वतन्त्रतापूर्वक अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता र सूचनाको हक प्राप्ति गर्नको निम्ति नेपाली जनताले 70 वर्षसम्म लडाइँ लडे र प्राप्त गरेको अधिकार हो। मैले यो कुरा तपाईँलाई किन राख्न खोजेको भने, रिलेखन हुनुपर्छ भनेर किन भन्न खोजेको भने, त्यो विधेयक तपाईँहरू सबैले खोजेर पढ्नुहोला, सम्भवतः आउला। फौजदारी अभियोगमा अदालतले फैसला गरेको कसुर अनुसार नै त्यहाँ विषयहरू उल्लेख भएका छन्। र कोही एकजना आमाले, म तपाईँलाई भन्न चाहन्छु, विदेशमा गएको छोरालाई फोन गर्नुभयो वा बुवाले विदेशमा गएको छोरालाई चाहिँ फोन गर्नुभयो, चलाउन जान्नु भएन। कहिलेकाहीँ चाहिँ मिस्टेक बस चाहिँ सेयर हुन्छ चलाउन नजान्दाखेरि। उहाँलाई पनि अन्जानमा चाहिँ चलाउने व्यक्तिहरूले पनि 3 लाख 5 लाख वा 6 महिना जेल जानुपर्छ। र यो चाहिँ जुन प्रकारको दण्डको व्यवस्था गरिएको छ त्यहाँ, यो चाहिँ नियमन गर्नेतिर भन्दा पनि तर्साउने र कसैले पनि प्रयोग नगर्ने वातावरण नबन्नको निम्ति त्यो विधेयक आएको छ। त्यस कारणले त्यो विधेयक चाहिँ गलत छ। त्यो विधेयक चाहिँ सरकारले फिर्ता लिएर रिलेखन गरेर नियमन गर्ने खालको, नियमन गर्ने भने हो नि, नियमन गर्ने खालको बनाउनुपर्छ। नियमन गर्ने खालको नभएर फौजदारी अभियोगको फैसला सुनाएर दण्ड गर्ने प्रकृतिको त्यो विधेयकको चाहिँ सार छ। कहाँबाट त्यो सुरुवात भएर आएको हो, त्यस कारणले त्यो विधेयक चाहिँ फिर्ता हुनुपर्छ र नयाँ लेख्नुपर्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। अब दोस्रो चाहिँ अध्यादेशको कुरा यहाँ राख्नुभयो। अध्यादेशको कुरा, अध्यादेश सरकारले ल्याउने व्यवस्था संविधानले गरेको छ र विशिष्ट अवस्था पैदा भएमा, अधिवेशन बस्न नसक्ने अवस्था पैदा भएमा र विशिष्ट अवस्था र अधिवेशन बस्ने स्थिति समय अनुकूल नभएको बेलामा कानुन चाहियो भने बाधा अड्काउ फुकाउको निम्ति कानुनले नरोकोस् भनेर सरकारलाई अध्यादेश ल्याउने व्यवस्था गरिएको हो। म तपाईँलाई भन्न चाहन्छु मिडियाका साथीहरू, 31वटा कानुन, एउटा होइन दुईटा होइन, अहिले तपाईँले हेर्नु भने 31वटा कानुन, 31वटा कानुन एक हप्तापछि सदन बोलाइयो, एक हप्ता पहिले चाहिँ अध्यादेश ल्याइयो, 31वटा कानुन। अहिले तपाईँले तर्क गर्नुभयो, छलफल चाहिँ ठिकै गर्नुभएको छ जस्तो लागेको छ। त्यसो हो भने पार्लियामेन्ट किन चाहियो, संसद किन चाहियो? संसदमा हामीले जनताका भावनाहरू, जनताका कतिपय कुराहरू कानुन बनाउने बेलामा चाहिँ छलफल चलाएर अगाडि बढ्नको निम्ति सार्वभौम थलोको रूपमा संसदलाई त्यो रूपमा हामीले व्यवस्था गरेका छौँ। र 31-31वटा कानुन अध्यादेश मार्फत आउनु भनेको संसदप्रतिको अपमान हो। ढोका छँदैछ खुला जाने, झ्यालबाट मान्छे छिरेर पस्न र भित्र आउने जाने गऱ्यो भनेदेखि गैर कानुनी त भनिने त्यसलाई।
गैर कानुनी त भनिन्न, तर नियमले मिल्दैन। यो झ्यालबाट कोही पनि चाहिँ निस्कन पाइन्न भन्ने कानुन लेखेको त छैन, तर त्यो खुला हुँदाहुँदै चाहिँ यो फोडेर मान्छे कोही निस्क्यो भने के हुन्छ? मैले यो कुरा तपाईँलाई प्रतीकात्मक रूपमा किन राख्न खोजेको भने मिडियाका साथीहरू, पत्रकार साथीहरू, यो चाहिँ यति धेरै कानुन जुन तरिकाले बनाइयो त्यसलाई पुष्टि गर्ने प्रयत्न गरिँदैछ, त्यो सरासर हाम्रो संविधानको स्पिरिट, हाम्रो संविधानको भावना, हाम्रो संविधानको मर्म र चाहिँ सङ्घीय संसदको गरिमा, लक्ष्य र उद्देश्य विपरीत र प्रतिकूल छ। कन्टेन्ट दोस्रो कुरा हो, कन्टेन्टको कुरामा हामी पछि छलफल गरौँला। र के बितेको थियो, हावा आएको थियो कि हुरी आएको थियो कि आपतकालीन अवस्था परेको थियो कि विदेशी सैनिकहरूले हमला गरेका थिए कि देशको सार्वभौमिकता सिद्धिन लागेको थियो कि यो एक हप्तामा र 31वटा कानुन ल्याइयो। त्यसो भएको हुँदाखेरि यो चाहिँ नियमसङ्गत प्रक्रियागत हिसाबले पनि लोकतान्त्रिक मूल्य मान्यतालाई अगाडि बढाउने हिसाबले नआएको हुँदाखेरि यो प्रक्रिया नै गलत छ। कन्टेन्टको हिसाबले तपाईँहरूले राख्नुभयो, केही विषयहरू राम्रा पनि होलान्, केही विषयहरू छलफल हामी चलाउँला, तर त्यति धेरै कानुन जुन हिसाबले अध्यादेशको बाटो चाहिँ हिँडियो त्यो चाहिँ गलत छ। र जुन चाहिँ संसदले महिनौ लाग्ने, 6 महिना लाग्ने भने त्यसो होइन। तपाईँले हेर्नुभयो भने नेपालको इतिहासमा एक हप्तामा फास्ट्यागद्वारा सदनबाट नै कानुन बनेका छन्। योभन्दा पहिलाको सदनले पनि 11वटा कानुन बनाएको छ, सबैलाई चाहिँ 1.5 वर्ष 2 वर्ष लागेन, प्रक्रिया पुरा गरेर कानुन बनेका छन् र बनाउन सकिन्छ। प्रक्रियाको हिसाबले टेबल भएर छलफलमा पेश भइसकेपछि कुनै पनि एकजना मान्य संसदले उभिएर बोलेपछि छलफलको प्रक्रिया पुरा गरेको मानिन्छ। र चाहिँ शान्ति प्रक्रियासित सम्बन्धित कानुन पनि त्यसरी नै पास गरिएको, संविधानै त्यसरी पास गरिएको। र मैले तपाईँलाई यो कुरा किन दृष्टान्तको रूपमा सुनाउन खोजेको भनेदेखि संसदले कानुन बनाउन सक्दैन, लामो समय लाग्छ, त्यस कारणले अध्यादेशको बाटो हिँडियो भन्ने कुरा नै गलत छ। र सरकारले जुन बाटो हिँड्न खोजेको छ त्यो पनि कस्तो सरकार त भन्दा संविधान संशोधन गर्ने विषय घान हालेको, हामीसित दुई तिहाई छ भनेर अगाडि बढेको सरकारले संसदप्रति विश्वास नगरेर, यसै बहुमत छ नि संसदमा त, संसदकै बाटो हिँड्ने भइहाल्यो नि। अनि संसदका समितिमा सबै चाहिँ अहिलेको सत्तामा रहनुभएका, सरकारमा रहनुभएका दलहरूकै बहुमत छ नि। अनि संसदभित्र पनि फास्ट्यागबाट पास गर्नलाई अहिलेको चाहिँ सरकारमा रहेको दुईटा दलकै बहुमत छ, समितिमा नि दलकै बहुमत छ। अनि समिति सबै प्रक्रियामा मन्त्रालयमा पनि विधेयक सिर्जना गर्ने ठाउँमा पनि सरकारकै चाहिँ प्रभाव छ त्यहाँ, अरू कसैको त्यहाँ रहने कुरा भएन। यस्तो स्थितिमा कानुन बनाउने प्रक्रियालाई मिचेर गलत जुन बाटो हिँडिएको छ त्यसको हामीले विरोध गरेको हो। कन्टेन्टको कुरा हामी पछि गरौँ न, कन्टेन्टको कुरा पनि म राख्न चाहन्छु। भूमि मन्त्री हुनुभएको छ हाम्रो माननीयजी, उहाँले राख्नुभयो केही कुरा र भूमिहीन, अव्यवस्थित जग्गा, दलित भन्ने कुरा एउटा शब्द छ, मैले हिजो त्यो पनि पढेँ। र माथि के छ भनेदेखि प्लटिङ व्यवसाय, हाउसिङ व्यवसायलाई 2021 को भूमि सम्बन्धी कानुन धेरै पटक संशोधन भयो, पछिल्लो पटक संशोधन भएको हुँदा पनि हालिया छैन। कसले डाप गरेको थियो? म तपाईँलाई डिटेल दिउँला। 15/7 15/6 भन्ने छ, म दिनभरि खोजेर पढेँ, हिजो हेरेँ, त्यो भेट्दै भेटिएन। त्यो समेत चाहिँ उल्लेख गरेर व्यवसाय गर्नेहरूलाई कुन कुन जग्गा त भन्दा जङ्गलको चाहिँ रहेको जग्गा, बाटोको चाहिँ उसमा रहेको जग्गा, त्यस प्रकारको जग्गा मन्त्रालयले नियमावली बनाएर कार्यविधि बनाएर, मन्त्रालय नियमावली पनि होइन, कार्यविधि बनाएर निर्णय गर्न सक्नेछ भनेर भनिएको छ। मन्त्रालयले चाहिँ के गर्न खोजेको हो? अनि यसले कुरा त के फुकाउँछ भनेदेखि हदबन्दी सम्बन्धी जुन नेपालको प्रचलित कानुन थियो त्यो कानुनलाई समेत मिचेर सम्पूर्ण अधिकार मन्त्रालयलाई दिएको छ। मन्त्रालयले यो प्रकृतिका जग्गाहरू यसरी खोल्नेछ भनेर चाहिँ त्यहाँ उल्लेख गरेको छ र अन्तिम चाहिँ बुँदामा सुकुम्बासीको कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। सुकुम्बासीलाई बसिराखेका सुकुम्बासीलाई जहाँ बसेका छन् वा चाहिँ बसिराखेका सुकुम्बासीलाई स्थानान्तरण गर्नु पर्यो भनेदेखि जग्गाको हदबन्दीले कहाँ छेकेको थियो? दिए हुन्थ्यो नि त लाल पूर्जा। जग्गाको हदबन्दी फुकाउनु पर्ने त कारण केही पनि थिएन। त्यस कारण जग्गा सम्बन्धी हदबन्दीको फुकाउने जुन काम गरिएको छ हाम्रो शङ्का त्यहीँनिर हो। कतै कतै चाहिँ त्यस प्रकारका व्यक्ति र व्यक्तित्वहरूको प्रभावमा सरकार बसेर ती बुँदाहरू ल्याएर हालेर यो कुरा निर्णय गरेको भन्ने कुरा प्रष्टै छ। र अहिले जो चाहिँ सुकुम्बासी बसिरहनु भएको छ, लगत सङ्कलन गरेर हो कि होइन भन्ने कुराको भेरिफाई गरेर बसेको हो भनेदेखि बसेकालाई जग्गा दिने मात्रै कुरा लेखेको भए हामीले शङ्का गर्ने थिएनौँ। बसिराखेकोलाई जग्गा दिने कुरा गरे भएदेखि हरेक पटक सरकार फेरिन्छ, सुकुम्बासी आयोग विघटन हुन्छ, हरेक पटक सरकार फेरिन्छ। हिजो एकजना मान्यले सदनमा नि बोल्नुभयो, त्यो कुरा हामी मान्छौँ, तर तिनलाई मात्रै दिने त भने होइन, यो चाहिँ अध्यादेशबाट आएको कानुनमा थुप्रै कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यसो भएको हुँदाखेरि यो जे हिसाबले चाहिँ आएको छ त्यो गलत छ। त्यो गलत भएको हुँदाखेरि यो चाहिँ खास गरी खारेजीको माग गर्छौँ हामी यो दर्ता पनि गऱ्यौँ र यो जुन अध्यादेश मार्फत सरकार हिँड्ने तरिका र अध्यादेश मार्फत जबरजस्ती थोपर्ने कुरा चाहिँ नियमसङ्गत छैन भन्ने कुरा म राख्न चाहन्छु। अब लगानीको कुरा चाहिँ असहज भयो भने एक हप्ता के कायापलट हुने स्थिति बन्थ्यो? एनआरएनकाले त लगानी त गरिरहनु भएको छ, केही अप्ठ्यारा थिए होला, नियमित प्रक्रियाद्वारा जान सकिन्छ। हाइड्रोमा लगानी गर्नुभएको छ, होटेलमा लगानी गरिरहनु भएको छ, अरू कैयौँ कुरा लगानी गर्नुभएको छ। अनि अहिले 8-8 अरब खरब ब्याङ्कमा मौजुदा छ। व्यवसायीहरू लगानी गर्न डराएका छन्, सरकारले सहजीकरण गर्नेतिर छैन, तपाईँले गरेको लगानीको सुरक्षा हामीले लिन्छौँ भन्नेतिर ध्यान छैन। अनि त्यसपछि अध्यादेश मार्फत चाहिँ ठुल्ठुला कुरा गरेर व्यवसायीहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ र? त्यसो भएको हुँदाखेरि यी कतिपय कुरा कन्टेन्टको हिसाबले पनि केही राम्रा कुरा, जस्तो नेपाली नागरिकले विदेशमा गएर लगानी गर्छ भनेदेखि त्यसलाई फुकाउने कुरा केही पोजिटिभ छन्, हामी मान्छौँ। तर अधिकांश कुरा के छन् भनेदेखि कुनै त्यस प्रकारको व्यक्तित्वहरूले यो वा त्यो रूपमा चाहिँ सरकारलाई प्रभाव पारेर जग्गा सम्बन्धी हदबन्दी फुकाइएको छ, आर्थिक प्रक्रियासित सम्बन्धित कुरा पनि अव्यवस्थित गरिएको छ। र यी सबै कुरा हेर्दाखेरि यो जुन तरिकाले अहिलेको दुई तिहाईको भनिएको सरकार सजिलो तरिकाले ढोकाबाट आउन जाउन गर्ने बाटो हुँदाहुँदै झ्यालबाट चाहिँ फोडेर निस्कने जुन तरिका अपनाएको छ, यो लोकतान्त्रिक छैन। यसको हामी डटेर प्रतिवाद गर्छौँ, डटेर विरोध गर्छौँ, असहमति राख्छौँ, रचनात्मक हामीले प्रतिवाद गर्छौँ। मैले दोहोऱ्याएर भने मिडिया काउन्सिल त सूचनाको हक नागरिकले प्राप्त गर्ने कुराको निकै प्रतिकूल छ, त्यो तुरुन्त चाहिँ खारेज हुनुपर्छ, फिर्ता लिनुपर्छ र नियमन गर्ने प्रकृतिको ल्याउनुपर्छ। हामी समर्थन गर्छौँ त्यसो भने नियमन गर्ने प्रकृतिको। कसैले जानजानमा कसैको चरित्र हत्या गर्ने काम गरेको छ, कसैका चाहिँ नभएका झुटा समाचारहरू चाहिँ लेखेर सम्प्रेषण गरेर गलत सूचना दिएको छ भने त्यो चाहिँ सजायको भागीदार हुनुपर्छ। तर त्यो पनि चाहिँ फौजदारी अभियोग अन्तर्गत होइन। र यसरी जसरी चाहिँ अलिकति सरकार अगाडि बढ्न खोजेको छ, यसले चाहिँ हाम्रो संविधानको भावना, हाम्रो संविधानको स्पिरिट र लोकतान्त्रिक मूल्य मान्यतालाई क्रस गरेर तोडेर गलत प्रकारको जुन बाटो हिँडेको हुँदाखेरि प्रतिपक्षले जनताको पक्षमा आवाज उठाउँछ, रचनात्मक रूपमा आवाज उठाउँछ, सबै कुराको विरोध गर्दैन, नियमन गर्ने कुरालाई हामी समर्थन गर्छौँ।
त्यसो भए अब तपाईँहरू अहिले सरकार ढाल्ने खेलमा चाहिँ बन्द, च्याप्टर क्लोज, च्याप्टर क्लोज।
सरकार ढाल्ने चक्करमा हामी छैनौँ, होइन भनिसक्यो, च्याप्टर क्लोज अब भनिसकेका छौँ हामीले। उहाँहरूलाई चाहिँ शुभकामना छ, मिलेर चाहिँ मिसन 84सम्म सँगै जानु होला, मिल्न सक्नुभयो भने पछि 84 पछि पनि मिल्नुभयो भने हामीलाई केही आपत्ति छैन। तर हामी अहिले सरकार ढाल्ने, सरकार गिराउने खेलमा छैनौँ।
प्रचण्डले चाहिँ 80जनाको सङ्ख्या 80जना सांसदहरू पुर्याएर चाहिँ फेरि सरकार ढाल्ने देउवालाई अर्को ललिपपतिर चाहिँ आकर्षित गराउँदैछन् भन्ने
सरकारको चाहिँ गलत क्रियाकलापको हामी भण्डाफोर गर्छौँ। काहीँ पनि छैन। तपाईँले कहीँ एयरपोर्टमा भेट्नुभयो होला, हामीसित नै भेट्नुहुन्छ, होइन, बिल्कुलै होइन।
प्रधानमन्त्रीको अगुवा गरेको कुरा पनि आइरहेछ नि।
कहीँ एयरपोर्टमा भेटिनु भयो होला, कहीँ सदनमा भेट्नुहुन्छ, चिया खाइन्छ, कफी खाइन्छ, गफ गरिन्छ, सरकारको तपाईँहरूको यात्रा कस्तो छ शुभेच्छा प्रकट गरिन्छ। यो बाहेक अरू चाहिँ अफिसियल रूपमा म तपाईँलाई भन्दैछु, पक्नुहोस्, अफिसियल रूपमा सरकार ढाल्ने कुनै पनि वार्ता हाम्रो पार्टीले गरेको छैन। हाम्रो पार्टीले कसैसँग चाहिँ लबिङ पनि गरेको छैन र हामी चाहिँ त्यो खेलमा, त्यो खेतीमा अहिले लागेका पनि छैनौँ। अब सरकार आफै ढलेछ भने त्यति बेलाको कुरा हो।
अब प्रचण्डले कहिले बोल्नुहुन्छ? हिजो त बोल्नु भएन,
होइन, प्रचण्डले बोल्नुहुन्छ, प्रचण्डले 24 या 25 गते बोल्नुहुन्छ। हिजो प्रधानमन्त्री बोल्नु भएको हुँदाखेरि
तपाईँले सुरुमा अध्यादेश ल्याउने प्रक्रिया चाहिँ सरकारले जुन ल्यायो त्यो गलत भयो भन्नुभयो होइन। अध्यादेश ल्याउने विषय त नौलो विषय त होइन, हिजो तपाईँहरूको सरकार हुँदा पनि त ल्याएको छन्। तपाईँहरू चाहिँ सरकारमा हुँदा ल्याउँदा चाहिँ ठिक हुने अनि अर्को सरकारले ल्याउँदा चाहिँ बेठिक हुने।
मैले भने नि, एक दुईटा अप्ठ्यारो पऱ्यो भने बाधा अड्काउ फुकाउको रूपमा एक दुईटा कानुन फुकाउन सकिन्छ, त्यो व्यवस्था गरेको छ। कस्तो बेलामा भन्दा सदन बस्न सक्ने स्थिति भएन, तुरुन्तै आजभोलि कानुन चाहियो, सदन चाहिँ बोलाउने स्थिति पनि छैन, समय पनि छैन। त्यस्तो अवस्थामा सदनप्रति उत्तरदायी हुने गरी अध्यादेशको बाधा अड्काउ फुकाउको रूपमा व्यवस्था गरिएको छ। तर 31वटा कानुन चाहिँ एक हप्तापछि सदन बोलाउनु पर्नेछ। भदौबाट चाहिँ तपाईँको सदन स्थगित भएको, आजसम्म चाहिँ सदन नबोलाएर अनि एक हप्तापछि सदन बोलाउने, अनि 31वटा कानुनको 29वटा त अस्ति दर्ता भए। यो चाहिँ कहीँ पनि संविधान व्यवस्था गरिएको छैन, त्यस कारणले यो गलत छ।
माने अब म प्रश्न गरेँ, जस्तो यो अध्यादेशको कुरा, यो सूचना प्रविधिको जो विधेयक ल्याउने भन्ने कुरा भयो, तपाईँले भनेका कुराहरू हामीले प्रत्यक्ष लेख्दाखेरि पनि अब हामीलाई डर भयो नि, अब यो ल्याउँदैन रे अध्यादेश केपी सरकारले भन्न पनि
त्यो खारेज भन्नुभयो भने खारेज गर्नुपर्छ भन्ने होइन तपाईँहरूको भनाइ।
होइन, राम्रो कुरा जस्तो चाहिँ पिएसपीसित सम्बन्धित कानुन अस्ति बनाउँदा त पिएसपीसित सम्बन्धित प्रसारणसित सम्बन्धित कानुन बनाउँदा त हाम्रो समर्थन गरेन, प्रतिपक्षबाट हामीले विरोध त गरेनौँ।
नपाउने स्थिति बनिरहेको बेलामा यो पस्न सकेन, पस्न सकेन। तपाईँले भनेका कुराहरू ल्याउन पनि हामीलाई डर भयो। तपाईँ प्रतिपक्षको नेता पनि हो, सांसद पनि हो, हाम्रा कुराहरू चाहिँ
त्यसो भए तपाईँले भन्नुभयो अहिले
तपाईँहरूले
तपाईँहरूले बोलेका कुराहरू लेख्न पाउनु पर्यो, समाजमा घटेको कुरा त लेख्न पाउनु पर्यो नि।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक खारेज गर्नुपर्छ भन्ने माओवादीको भनाइ हो, बटम लाइन हो।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ आवश्यकभन्दा बढी चाहिँ कसुर तोकेर ल्याइएको छ, जुन गलत छ, खारेज गर्नुपर्छ।
ठ्याक्कै होइन, खारेज गर्नुपर्छ भने यो विधेयक
त्यो यो विधेयक चाहिँ फिर्ता लिनुपर्छ, यो विधेयक फिर्ता लिनुपर्छ, रिराइट गर्नुपर्छ।
तपाईँहरूलाई शुभकामना। हामी ढुक्क
हामी प्रतिवाद गर्छौँ यो विधेयकको सदनमा।
प्रतिवाद होइन।
मैले हिजो प्राप्त गरेको छु, मैले पढेँ, एकजना कोही बच्चाले फेरि पनि भने, एकजना बच्चाले झुक्किएर सेयर हुनु पुग्यो भने ऊ चाहिँ कानुनको भागीदार बन्छ कि बन्दैन? यस्ता कुरा चाहिँ सरकारले सोध्नु पर्दैन।
त्यसो भए माओवादी केन्द्रको बटम लाइन छ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक खारेज गर्नुपर्छ।
यो चाहिँ फिर्ता लिनुपर्छ, सरकारले फिर्ता लिनुपर्छ र नियमन गर्ने कुरा गर्नुपर्छ, नियमन गर्ने कुरा ल्याउनुपर्छ।
Thank you so much,
यो विधेयक चाहिँ फौजदारी अभियोग लगाउने प्रकृतिको विधेयक भएको हुँदाखेरि सूचनाको हक, त्यसपछि नागरिकलाई सूचना दिने हक र चाहिँ अभिव्यक्तिको स्वतन्त्रताको हक, आलोचनाको हक, तपाईँले भन्नुभएको आलोचनाको हकलाई कुण्ठित गर्ने गरी ल्याइएको छ, गलत छ।
thank you so much, thank you so much.
धन्यवाद।
अब म पद्मा अर्यालजीले केही भन्छु भन्नुभएको छ यसपछि। साथीहरू सुन्नु उहाँको।
यो यसमा दोहोरी खेल्न पर्ने कुरा केही पनि छैन है, म त्यसरी खेल्दिनँ। व्यक्तिगत रूपमा भन्ने हो भने अब देवेन्द्र दाई र म चाहिँ एकै ठाउँका धेरै मिल्ने साथी पनि हौँ है, दाजुबहिनी नै भनिन्छ। त्यसैले त्यस्तो होइन, केही विषय प्रश्न पारौँ। मैले साथीहरूलाई धेरै भनेको छु। अब जहाँसम्म पासको कुनै तनावै होइन। अहिले जो जो प्रतिपक्षीमा हुनुहुन्छ त्यो प्रतिपक्षीमा भएका सबै बाहिर बस्दा पनि पास हुन्छ भन्ने कुरा त बुझिएकै छ हैन। त्यसैले पासको तनाव होइन, तनाव के को हो भने रिजल्टको हो। अहिले जे तनाव छ नि, अलि छिटो काम गर्नु पर्यो भन्ने जे प्रेसर छ, समय बितिरहेछ। अब जनताको पक्षमा छिटो छरितो काम गरौँ भन्नको निम्ति, जनताको पक्षमा काम गर्नको निम्ति बाधा अवरोध भएका पुराना कानुनहरूको संशोधन यो आजको अत्यन्त आवश्यक हो। जे चिज सरकारले गर्न खोजिया छ त्यो काम गर्नको निम्ति बाधामा रहेका कानुनहरू हटाउनको निम्ति यो अध्यादेश ल्याएको नम्बर 1। नम्बर 2, विरोध के को निम्ति? विरोध इस्युमा हुन्छ, विरोध त इस्युमा हुन्छ नि। अध्यादेशभित्र आएको के एजेन्डा नमिल्दो छ, जनताको अहितमा छ, राष्ट्रको अहितमा छ र विरोध। त्यसैले अब यहाँ त होइन, यो त समग्र अरूको पनि कुरा हुन्छ नि। जनताको पक्षमा आएको विषयहरूको विरोध गर्नु भनेको कि त अज्ञानता हो भन्नु पर्यो, कि स्वार्थको पराकाष्ठ हो भन्नु पर्यो है। त्यसैले यो विरोध केमा हो त एउटा मात्रै पोइन्ट भन्नु पर्यो। हेर यो कुरा जनता पक्षमा छैन, यसमा हाम्रो विरोध हो भन्ने एउटा मात्रै पोइन्ट आयो भने बल्ल छलफलको विषय बन्छ। त्यसैले विरोधको निम्ति विरोध हुन सक्दैन। विरोधको निम्ति विरोध भनेको दुईटा कुरा हुन्छ, फेरि दोहोऱ्याउँछु, एउटा अज्ञानता हुन्छ, अर्को स्वार्थ हुन्छ। अज्ञानता र स्वार्थले प्रेरित भएर यो कुरा गरिन्छ। अब म तेस्रो कुरा भन्न चाहन्छु। जुन न्यायोचित कानुन छ, त्यो न्यायोचित कानुनको सम्मान गर्नु जनताको कर्तव्य हो। न्यायोचित कानुन, जनपक्षीय कानुनको समर्थन गर्नु जनताको कर्तव्य हो। हजुर हामी पनि नागरिक हो, राम्रो स्टडी गरौँ, जनताको पक्षमा भएपछि न्यायोचित कानुनको समर्थन गरौँ, यो हाम्रो कर्तव्य हो भन्ने कुरा राख्न चाहन्छु। अब अन्तिममा मैले के भन्न चाहन्छु भने अध्यादेश भनेको अस्थायी हो, आवश्यक पर्यो भने यो फेरि स्थायी कानुन बन्छ। अहिले कामचलाउ रूपमा अगाडि बढ्न अध्यादेश ल्याए, भोलि संसदमा छलफल चल्दा आवश्यक भएपछि यसले थायी कानुनको पनि रूप लिन्छ। तसर्थ मैले तपाईँलाई दोहोऱ्याउँछु, सरकारले आफ्नो काममा गति दिनको निम्ति, जनतालाई सेवा पुर्याउनको निम्ति धेरै सेवामा केन्द्रित भएर